Hello guys, welcome to my vlog. यो मेरो पहिलो भ्लग हो। म र साथी छौँ। साथी चाहिँ यही हो होइन। अब सुतिरह, अब हामी कोठामा छौँ। अब एकैछिनपछि हामी माथितिर जाँदैछौँ, अब बल खेल्छौँ। त्यस पछाडि हामी रमाइलो रमाइलो कुराहरू देखाउने नै छौँ। अझै आज हामी अनि रोनाल्डो मेस्सी को बेटर हुन्छ त्यो पनि गर्नेछौँ। म चाहिँ अब कोठामा छु, रेडी हुँदैछु अनि यी कपडा लगाउँछु अनि एकछिनमा जान्छु। ल गाइज, म फुटबल खेल्ने ग्राउन्डमा पुगेर कसले चाहिँ रोनाल्डो मन पराउने रहेछन्, कसले चाहिँ मेस्सी मन पराउने रहेछन् अनि नेमारको फ्यानहरू कति छन्, हामी त्यो देखाउनेछौँ, मनोरञ्जन गर्नेछौँ गाइज। यो चाहिँ मेरो अर्को साथी हो नि, उनी कट्टर रोनाल्डोको फ्यान हो। फेरि म चाहिँ फेरि एकदम कट्टर नेमारको फ्यान हो। अनि यो चुतिया पनि रोनाल्डोकै फ्यान हो। अब केही छैन गाइज। अनि यस्तो यस्तो
त्यति पनि रोनाल्डोकै फ्यान हो। अब केही छैन गाइज, अनि यस्तो यस्तो।
हामीहरूको भ्लगलाई सपोर्ट गर्नु होला, त्यस्तो नराम्रो चाहिँ नमान्नु होला। ल welcome, हामी एकदम ग्राउन्डमा पुगेर रेडी भएर तपाईँलाई गर्नेछौँ। हेर्नु, हामी चाहिँ अब हिँडिरहौँ फुटबल ग्राउन्डतिर जानलाई। अब यतातिर पनि अब बाटो यस्तो यस्तो छ। अब हँ
तो गर्ने हो साथी, यस्तो गर्ने हो।
के म अब गर्छु त, म केटाहरू पनि छन्। अन्त मकै सकै लागिसक्यो यार, कति छिटो भइसक्यो। जा जा कोठा जा। केटाहरू यहाँ के गरेर यहाँ? हँ कोठा गएर पढ है। त्यो बहिनीलाई चाबी दिएछु, त्यहाँ मागिस् है। ल यहाँतिर चाहिँ यस्तो छ कि भ्यू एकदम दामी छ यार केटा हो यार, हो कि नै? यो कोरियन पढाउने ठाउँ थाहा कि नै तिमीहरूलाई? यही हो।
पछाडि देखेर आफ्नै देखेन।
अनि हेर्नु यही यो के अहिले देखाउँछु एकछिन माथि पुग्यो भने। तपाईँहरू यदि यहाँ सुर्खेतमा लाटीखोली 9मा बस्नुहुन्छ, चन्द्रसूर्य टोलतिर बस्नुहुन्छ भने, पानीको समस्या छ भने हजुरहरू यो लोकेसनमा आउन सक्नुहुन्छ के। यहाँ एकछिन कुवा पनि छ यहाँ माथि। यहाँ कोरियन पढाउने ठाउँ कहाँ हो भनेर सोध्नु, यहाँ आउँदा पनि हुन्छ हजुरहरू। यहाँ जस्तै अब यस्तो यस्तो ठाउँहरू छ यी। यहाँ अब यहाँ चाहिँ अलि यस्तै यस्तै छ, अलि गाह्रै छ समस्या। यही हो नेता, यो यही हो खानेपानी बनाउने ठाउँ। अनि यही हो कोरियन इन्स्टिच्युट। यहाँ एकदम राम्रो पढाइ हुन्छ फेरि, 100% हो है फेरि, केही होइन क्या। मलाई भने जस्तो लाग्यो केटा यार, मलाई बहुत डर लाग्यो यार। ए बाबु ए बाबु गर्नुभएको थियो, तर अलिक डर लागेको थियो कि। त्यही पनि केही छैन, हामी पनि आफ्नै कामतिर लाग्ने हो, गलत काम गर्नुहुन्न। केटा के छ केही भन न यार, त्यो म मात्रै बोल्दा छु। यो भाले लोकल भाले हो फेरि यो केटा हो। फुटबल ग्राउन्डतिर जाऊँ भनेको हिँड्दैछौँ यार। फुटबल यहाँतिर हाम्रो घरबाट जान अलिक टाइम लाग्छ कि। यो अब हामी रोडमा पुग्दैछौँ, हल्ला नगर न यार,
रोडमा गइसक्यो देखाउन
ठिक छ। हामी यसै छौँ एकछिन। अब यहाँ हामी रोडमा पुगिसक्यौँ, भनेको मेन रोडमा, रोडबाट जान्छौँ अब।
क्वालिटी खत्तम क्वालिटी आयो।
भाइहरू यहीँ हुनुहुन्छ, भाइहरूलाई सोधिदिउँ फुटबलको के हेर्नुहुन्छ भनेर सोध्नु। फेरि आड आएन के, फर्स्ट भ्लग हो त, अलिकति त्यस्तो इनर्जेटिक भएको छैन त हामीलाई, त्यस्तो हामी पर्फेक्ट छैनौँ। हामी पनि कोहीबाट इन्सपायर भयो यार, साथीहरू बनाउँछन्, त्यही भएर अलिअलि कस्तो हुँदो रहेछ फर्स्ट टाइम। यस्तो गाडी देख्नुभएको थियो गाइस कहिले? डोना थापाको गाडी हो फेरि। डोना थापाको कहाँ अरे, कुन महल अरे त्यो भन्न मिल्दैन अहिले हामीले।
14 करोडको गाडी,
यो ऊ थाइल्यान्डमा गएको बेला त्यसो देख्नुभयो कि नै त्यो चर्चिकला।
14 करोडको गाडी।
अनि यो नयाँ नयाँ बिल्डिङहरू यहाँ त खतरा खतरा बने यार सुर्खेत त।
रोक्दै रोक्दै कस्तो आयो भाइ,
हामीहरू आउँदाखेरि पहिला यार, हामीहरू यहाँ आउँदा सुर्खेतमा आउँदाखेरि पहिला कस्तो थियो सुर्खेत, अब अहिले कस्तो भइगयो यार। म आउँदाखेरि त त्यस्तो थिएन यार, यहाँ घना थिएन।
खतरनाक भइगयो यार।
अहिले खतरा यो पुरै भरिसक्यो, यो यस्तो भरिसक्यो आजभोलि। अनि यो हस्पिटल, यहाँ बासिन्दाहरूलाई केही भयो भने अनि पछाडि एक्सिडेन्ट ज्यादा हुन्छ यार यो रोडमा यार। यो रोड पिच बाल गएदेखि।
गराउनु भेटाउनु भन्न
ल अब गाइस हाम्रो अब फुटबलतिर खेल्न जाने भनेको ग्राउन्डमा कोही आएर नै छन्, त्यो भएर डिसिजन चेन्ज गरेर अब हामी चाहिँ माथि घन्टाघरतिर घुम्न जाँदैछौँ। अब केटा आउँदैछन्, आरुष पनि यही हो। तेरो दाइ खै
आउँदै हुन्छ।
छिटाउने हुन्। अँ पण्डित जाऊँ, तिम्रो भान्जा भाइ
को चिने हो? मेरो भाइ त्यो दाइको के यार, यस्तो भ्लग नगराउने यार।
आरुष जाऊँ त। आरुष यता भन, अब केही भनिदेऊ हाम्रो।
नमस्ते गर्दैन यार भ्लगमा।
नमस्ते। जे पायो त्यही चाहिँ नबोलाउँ है, हामी यो शुद्ध भ्लग हो क्या हाम्रो यो। अब हामी चाहिँ सायद गाइस यो ग्राउन्डमा जाने भनेको थियौँ, ग्राउन्ड चाहिँ कोही आएनन्, आएको पनि त्यस्तै छप्री ट्याबे ट्याबेहरू छन् यार, हामीलाई डर लाग्छ त्यस्तो ठाउँमा जान। त्यही भएर अब हामी चाहिँ अब कहाँ जाँदैछौँ, घन्टाघरतिर। फेभरेट र भाइरल प्लेस हो त। यहाँ हेर्नु न, अब ग्राउन्डमा कोही छैनन् के, ग्राउन्ड त्यही हो, तर त्यहाँ अलिकति यो छ अलिकति मेन्टल्ली प्रब्लम छ कि माथि
रोक्न रोक रोक।
भनेको मात्रै सरी, त्यत्तिकै जे पाए त्यही साथी हो। हामी जाँदैछौँ, के डर नमान्न यार जाँदै के छ, हामी जाँदैछौँ त अलिअलिमा जान्छौँ अनि घन्टाघरतिर गएर अझै मोमोसोमो खान्छौँ अनि भन्ने अरे कि पैसा एक सिक्को छैन। अब के भन्नु,
बेरोजगारी।
बेरोजगारी छौँ अब, पैसा नभएर भिखारी भइरहेको छ।
हाम्रो स्कुल देखाइदिएन यार।
हाम्रो स्कुल त देखिँदै देखिन्न, ऊ त्यहाँ कोचाउँदो हो, अब केही देखिन्न अहिले। गयो पुगेपछि देखाउँछु म अहिले।
स्कुल नदेखा अघि देखाउने हो, अहिले पुगिसक्यो।
त्यहाँ अब स्कुल देखाएर जाऊँ लाग्यो अनि देखाउँछु।
राख्नु अनि टिचर आउँछ, टिचर।
कहाँ कहाँमाथि आउनु टिचर के?
के राख। ए होइन रे यार, होइन।
ए हावा गाउँले त्यत्तिकै जसलाई पायो त्यसलाई टिचर भन्छ।
के गरेर आयो क्या तिमीहरू? आफ्नै देखाएन।
हामीलाई त देखाएन। अब के गर्छस् त, अब हाम्रो स्कुलको यस्तै छ नियम कानुन।
त्यसलाई आउँदैन रोक्नु।
अरू त आउँदै आएन नि त यार केटा हो। हजुर जहाँ पनि मकै लाग्यो यार केटा, मकैको सिजन रहेछ यो। ल हामी चाहिँ अब सिधै शहीद पार्क भन्दा नि मङ्गलगढी पुगेर गर्छौँ।
मकै बाबु धराम धराम नगर।
गाइज हामी चाहिँ अब हामी कारे रङ्गशाला आइसकेका छौँ। यो रङ्गशाला हो होइन, हो कि नै? बहुत विकसित विकास गरिदिए यार यो रङ्गशालालाई लास्टको। सही कुरो। यहाँ पसल सब बुकिङ हुन्छ पछि सुरुमा। ल यसको वरिपरि आज हामी हेर्नेछौँ। यो यस्तो छ यार पुरै यार।
साइकल भए साइकलिङ गराउँछ म। एउटा केटीले गएर नाच्नुहुन्छ।
के हेर्नु नाच्दा नाच्दै यस्तो ठुलै छ
यो
दुईटा गेट भयो कि तिनवटा
के स्टेडियममा जाने देखा त।
स्टेडियममा। स्टेडियम त कडा छ त फेरि,
एउटै गेट नटाउनु भनेर तिनवटा।
ए स्टेडियम देखा न,
मेन गेट हो त भाइ यो।
कस्तो छ यार स्टेडियम त।
स्टेडियमभित्र अलि ज्यादा देखिन्न, त्यही पनि देखाउँछु, देखाउने चाहिँ कोसिस गर्छु म।
माथिबाट बबाल देखिन्छ गाइज।
माथिबाट दामी देखिन्छ, त्यहाँ माथि माथि जाँदैछौँ, माथिबाट देखाउँछु मैले।
यो मनको
सबभन्दा म अलिक कम्फर्टेबल भइरहेको छैन क्या मलाई, फर्स्ट भलक भएर हो क्या।
फर्स्टवाला भएर हो क्या तपाईँको।
यही हो अब मुख्य गेट हो क्या यो लगभग।
मुख्य गेट भनौँ न, पछि ग्राभल गर्छ
यहाँ त यो र तलको मुख्य बनाउनु,
यो र यो त्यहाँ दामी
होइन। तिन दुईवटा त उयो नै एक्स्ट्रा यो
तलको र यो तल थियो त, त्यो र यो एक्स्ट्रा आउनु खतरा आउनु।
यहाँभन्दा ज्यादा माथि दामी भ्यू देखाउँछ, एकछिन त्यहाँ माथि गएर देखाउँछु अहिले।
त्यहीँ गएर देखाउँछु अनि गाइस, त्यहीँ गएर भेटाउँछु भन्नु।
यो हेर्नु न बिचमा कस्तो दामी रुख लगाइदेखा यार। फेरि यो ग्राउन्ड फेरि दामी छ कि फेरि पुरै भ्यू मेरी बाबरे। अझै माथि गएर खिच्यो भने त कराते पनि खेल्ला उ त्यहाँ देखिरहनु भएको नि। अनि यता हेर्नु यो स्टेडियम यस्तो दामी गराइदिएछ यार, तर अहिले हामी अलि होचो गरेर देखिरहेन। यो ग्राउन्डमा फेरि क्रिकेट सब खेल्दो रहेछन् क्या, क्रिकेट कति गेम खेल्छन् यार। नेपालले छुट्टै केही गराउनै चाहन्न नेपाली कर्णालीमा अहिले क्रिकेट यति फेमस भइसक्यो नि, कुरै छोडिदिनु क्या।
यहाँ चलेको छ हेर।
84 अहिले छैन।
क्रिकेट अन्त पछाडि कराते अनि हामी भलगर कति फरक छ के भन्ने के यार केटा हो यार, यता आउन यार अलि, त्यहाँ के छिसमिस छिसमिस गरेर आयो यार।
केटाहरू चाहिँ थाहा पाउनु हुन्छ काम।
या हो भ्लगमा सब्सक्राइब गरिदिनु।
के सब्सक्राइब मात्रै नभन कि अनि यताउति सुर्खेतको बारेमा के के जाने अनि यो
हेर न गाइस, त कराते खेलिरहेको तर के सबैसँग एक्लै खेलिदिन्छु म त।
फेरि गफ लागेको फेरि मैले खै एक कि खान खै अलि उता जाऊ त।
रातो बेल्ट छ नि त, रातो बेल्ट देखिनु
हजुर रातो बेल्ट भने कुन ठुलो कुरो हो र न गाइस हेर्नु न।
के रातो बेल्ट हुने के अरे? रिजन बता त राज।
ल देखाउ स्टुडियो।
ठिक छ,
रातो लाग्नु
जे पनि हामीलाई केही फरक पनि पर्दैन नि त।
खतरा खेल्छु।
हामी स्टेडियम देखाउन आयो खासमा, अब स्टेडियम हेर्नु न, म भ्यू पुरै उ गरेर देखाउँछु। तपाईँहरूले फेरि अब ऊबाट हेर्नुभयो होला फेरि के अरे त्यो के अरे माथि ड्रोन, त्यति धनी पनि छैनौँ हामी। तपाईँले सपोर्ट गर्नुभयो भने चाहिँ हामी त्यो पनि छिट्टै पुरा गर्छौँ है सबै।
त्यो ड्रोनबाट खिचेको
हजुर ड्रोनबाट खिचेको कहाँबाट पत्ता लगाउनु
म निकालेर तल पठाइदिन्छु।
भयो यार, कपिराइट लाग्छ त्यस्तो गरेर नि।
लाग्दैन
हामी आफ्नै मेहनतले गर्छौँ गाइस, तपाईँहरूको साथ सपोर्ट मात्रै चाहियो है।
लाग्दैन कि लाग्दैन?
पुरै देखाइदिन्छु मैले,
भिडियो ठुलो गर्न।
जुम गरेर देखाइदिउँ, तर अलि देखिन्न क्या यार अलि।
जुम गरेर देखायो भने नि यो जाली लगाएर अलिक खत्तम गरे। तर यति हो हेर्नु उता सिड मेरी बाबा।
यति नै हो आजको।
यहाँ चाहिँ हामी लोकल अनि यता चाहिँ भिआइपी लोकहरू बस्ने ठाउँ हो कि। भिआइपी लोक भन्ने त बुझ्नुहुन्छ नि। अब यो चाहिँ ग्राउन्ड चाहिँ पोस्ट चाहिँ दामी गराएको, यो युज पनि गरेको छ। नेचुरल घाँस हो फेरि, नेचुरल घाँस भएर चाहिँ हामीलाई दामी भएको फेरि है।
त्यहाँ गएपछि सुरुमा बस्नुपर्छ।
हामी चाहिँ अब यहाँ गेम स्टार्ट भयो भने त जान्छौँ है, फेरि हामी जान्छौँ।
तिमी टाढा गयो भने सुन तिमी
यहाँ हेर्नु न, यहाँ रोड पनि बनाइरह, यहाँ ट्र्याक्टर पनि चलिरहेछन्, काम कार्यहरू चलिरह के यहाँ। केटाहरू फेरि आफ्नै कुराहरू गर्नमा व्यस्त छन् क्या यहाँ। फेरि हामी एउटा कुरामा आछौँ, मान्छेहरू धेरै फोटासोटा खिच्छन्, यताउति गर्छन्। ऊ त्यो रुखबाट ऊ भएको थियो। फेरि यहाँ चाहिँ सिम्पल्ली साइकल बाइक सिक्ने अनि फुटबलको ट्रेनिङहरू गरेर आउँछन्। ऊ छाडा मुतिरह माछाले त्यो नराम्रो चाहिँ नसोच्नु फेरि, त्यसो छाडा ऊ काम चाहिँ गर्नुहुन्न यार हामीले यार। ए यता छ फेरि योमा फेरि दौडिने यताउति गर्ने पनि छ। केटाहरू फेरि आफ्नो टिकटकको पर्सनल टिकटकको लागि ज्यादा फोकस गरेर छन् के। हामी ऊ त्यहाँ जान्छौँ एकछिन, त्यहाँ गएर अनि आजभोलि फेमस थाहा किन तपाईँहरूलाई फेरि त्यहाँ रातो उहरूको लागि केटाहरू फेरि आफ्नै पोजमा खिचिदिरहन् साथीहरू फेरि। यी अब के भनिदिउँ, अब हामी त अब बेरोजगारी, यिनीहरूको त अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ यार, अब यस्तो यस्तो हान्छन् देखाउनलाई। हो म त अब बेरोजगारी फिगारी मुला अनुहार नमिलेको, केही नभएको, केही पनि हेर्दैनन् कहिले पनि, भन्नु केही छैन मलाई। तर पनि म जे छु जस्तो छु त्यसै ठिक छु। यसैमा केटा दाइ राइडहरू भइरहेछ यहाँ, दाइ अनि साइकल हान्नु जानु एउटा। अनि पछाडि अस्ति यो ठाउँमा चाहिँ कन्ट्रोभर्सी भएको थियो यार, ठुलै कन्ट्रोभर्सी भएको थियो। यहाँ बाइकले स्कुटीलाई ठोक्दा रहेछ। त्यही त केटाहरू आऊ के जाम माथितिर जाम आऊ। माथितिर जाम। यो रुख पहिला यार यहाँ माटो थिएन, अहिले त बस्ने सस्ने ठाउँ गरेर व्यवस्थित गरेर। यो रुखमा चढेर हामीले यो पहिलोचोटि हेरे हो यार, यो के अरे ठुलोवाला फेरि डिफ्रेन्ट डिफ्रेन्ट पोजमा फोटो दिइरहन् केटाहरू फेरि। अब के भनौँ, अब हामी चाहिँ फेरि यतिजना आयौँ, ज्यादा साथीहरू पनि छैन हामीहरूको फेरि, त्यही भएर के भन्नु त अब यही यताउति गर्नु पऱ्यो अब भ्लग गराउन लागि। मान्छेहरू पोज दिइरहन् यहाँ। अनि आजभोलि सुर्खेतमा ऊ चलिरह, ऊ यहाँबाट ऊ त्यहाँ घन्टाघर देखिरह, देख्नु भयो नि, सिम्पल घन्टाघर के जुम गरेर त्यहीँ गयो, त्यहीँ जाँदैछौँ हामी।
त्यही घन्टाघर देखाउन के थोरै देर।
अब यो रातो रुख देखिराख्नु भयो नि गाइस, यो रुख अहिले फेमस छ टिकटकमा यार। यो फोटाहरू बहुत खिचिरहन्, हामी पनि खिच्ने हो आज, हामी पनि देखाउनु पऱ्यो त होइन, हामी पनि कोही भन्दा कम छैनौँ भन्दै हो कि नै?
केटी छ त केटी उभ्याइन त अहिलेसम्म त्यहीँ बस्ने भन्नु आयो त्यही त्यहीँ हो।
केटाहरू फेरि जहाँ गयो केटीकै कुरा हो कि केटाहरू यार, यस्ता छन् केटाहरू। म मात्रैमा
कम्प्लेन आएको
आफू आफू फाले। ल ल ल जाम जाम माथितिर।
म त भाइरल फिल्म देखाउन त।
कहाँ? ए त्यही फुल त जानु त हामी त्यही रुखमा जाँदैछौँ अब। ऊ त्यो रुखमा जानु पऱ्यो कि नै? अब यहाँ जसले पनि सान झाटेर आउँछ नि। अब यस्तो यस्तोमा गयौँ सरको फेरि साइकल चलाउने तरिका नै फरक के फेरि। हामी ऊ त्यहीँ जाँदैछौँ है, हामी चाहिँ हिँडिरहौँ। हेर्नु यो कति रातो छ। यो सुर्खेतको आजभोलिको पपुलर ठाउँ हो के, मतलब यहाँको आजभोलि एकदम पपुलर छ। किन भन्दाखेरि यो माथितिर जान्छ बाटो, फेरि यो रोड माथि यहाँ फुलहरूमा फोटासोटा खिच्नलाई यस्तो भिड छ। फोटा खिचौँ न त, आइज न त, आइज उता खिचौँ ल के। पैसा होइन त्यो, हामी त्यत्तिकै मोबाइलबाट खिच्न नि मिल्छ रे बाबु, पैसै चाहिन्छ र गाई फोटा खिच्न यार। फोटा भने यहाँ क्वालिटी खिच्नुपर्छ भन्ने छैन कि, आफ्नो अनुहार देख्या त भइगयो त हो किन। यस्तो भिडभाड छ यहाँ, किनभने मलाई लाग्छ यही रातो रुखले गर्दा हो कि। नेपालमा केही ट्रेन्डिङ नै आउनुहुन्न यार। टुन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 ु छिटा। म चाहिँ यस्तो भिडभाडमा हिँड्न चाहन्न, त्यही भएर अलिक फास्ट फास्ट हिँडिरहेको छु के। मलाई यस्तो ठाउँमा अलि अर्कै लाग्छ यार। के यार केटा आफ्नै मुडमा छौ यार।
आफ्नो आफ्नो फोटो खिचिरहन् के बिचमा क्यामराम्यान पोचर। हामी यस्तो ग्रुपमा हिँड्न, मलाई अलिक ग्रुपमा हिँड्न मलाई अलिक इरिटेट लाग्छ, ग्रुप मलाई मन पर्दैन क्या खासै यार। केटाहरू फेरि आफ्नै भलगी देखाइदिउँ फेरि, केटाहरू फेरि यस्तो यस्तो पोजहरू कहाँबाट सिक्याउने यार, स्टाइल स्टाइल। यहाँ पनि ठुलै गराउन हो फेरि आफ्नै तरिकामा गेम खेल्छन्। कस्तो त छ पागल रहेछ साला। हेर न गाइस, एक्सिडेन्ट यसको नभएर हाम्रो हुन्छ त, यही मर्छ कि नै? यी देख्नु भएको कि नै? साले पागल गजाएर सिकाएर आउँछन् केटाहरू। आज हामी उनीहरूलाई मोटिभेट गर्नुपर्छ क्या। अब आइज न केटा हो यार, ए तेरि पोज मात्रै। यो रातो रुख देख्नु भयो नि, योमा एक हाम्रो पनि भिडियो क्लिक हानिदिउँ न त। हामी घन्टाघर जानलाई यस्तो प्रयत्न गरेर पनि केटाहरू बिचमा फोटो खिच्न होला अब। केही भन्नु छ त मलाई? सिरिरी बतासै चल्यो नि। अनि
माथि पर्ने
मिड वेस्ट युनिभर्सिटी
यता मेरो परपरायो,
कलेज हो त होइन। त्यो दुईजना लोफरहरू कहाँ गए गए यार, छोड न यार, त्यस्तो
जवानीको टाढै टाढा आँखा परपरायो।
सिम्पल हो क्या फेरि। Finally guys, we reached our, हामी घुम्ने भनेको ठाउँ चाहिँ हामी पुगिसकेका छौँ घन्टाघरै।
अब भिडियो बन्द गर।
किन के आयो त अनि?
लभ is life अरे।
को भन्ने लभ is life? थुक्क लभ is life त म भनेकै मान्दैन यो त।
अहिले त अब यहाँ
मोबाइल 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 झिकिहाल।
फोटो खिच्न, फोटो खिच्न कहाँ के खिच्छस् यार यहाँ।
क्यामेराम्यान म हो।
That is our vlog. हामी आज आउने यहीँसम्म हो गाइस। अब हामी चाहिँ यहीँ गर्न गइरहेछौँ, किनभने हामीलाई फर्स्ट टाइम हो। अब चाहिँ हामी सरासर घर जाने भएकोले अब 100 रुपियाँ चाहियो अरे। अब हामी भिखारी हौँ, अब हामी त्यही भएर हामीसँग छैन। ल ल गाइस हुन्छ है, ल यही हो घन्टाघरि। हामी यहाँ नजिकै पुगेर पनि अब अलिअलि टिकटक सिकटक बनाउँला, टिकटकतिर पनि हेरिदिनु होला सकेसम्म।
अहिलेसम्म फोटो छैन।
युट्युब हामी त यो युट्युबमा हाल्छु म। अब यही हो मेरो युट्युब च्यानल। अनि पछाडिमा सबैले लाइक सब्सक्राइब गरेर माया गरिदिनु होला प्लिज। अब मेरो सब्सक्राइब ज्यादा पनि छैन, भ्युज पनि ज्यादा छैन, टार्गेट चाहिँ थोरै हो, ज्यादा नि होइन। कति टार्गेट राखौँ त केटा हो? कहाँ सय त ज्यादै भयो यार हाम्रो लागि त यार। 20 भ्युज, 10 लाइक, 5 लाइक घुम्ने यति भयो क्या हामीलाई, ज्यादा पनि चाहिएन। यहाँ मान्छेहरू रोमान्टिक छन् यार फेरि।
तिनीहरू।